साथीहरू नमस्कार। कपिस टेल्समा नयाँ स्थानको जानकारीमूलक भिडियोको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत छ। हामी इन्द्रायणी मन्दिरको भिडियो लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। सदा चाहिँ आज पनि मन्दिरभित्र विराजमान देवी देवताहरूको दर्शन गर्दै मन्दिरसँग सम्बन्धित किंवदन्तीहरूबारे जानकारी लिने प्रयासमा छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिर क्षेत्र दर्शन गर्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। इन्द्रायणी मन्दिर आउन हामी काठमाडौँको गोङ्गबु बस पार्क क्षेत्रबाट विष्णुमती खोलाको किनार हुँदै दक्षिणतर्फ लाग्यौँ। सोह्रखुट्टेबाट बालाजु जाने बाटो पार गरी पुनः विष्णुमती किनार भएर करिब 5 मिनट गाडीको यात्रा गर्दा इन्द्रायणी मन्दिर परिसरमा आइपुगिन्छ। त्यसो त रत्न पार्कबाट पश्चिमतर्फ लागि अनि कालीमाटीबाट उत्तरतर्फ लागेर शोभा भगवती पुल पार गरी मन्दिर क्षेत्रमा आउन सकिन्छ। इन्द्रायणी मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को ढल्को टोलमा विष्णुमती नदी किनारमा अवस्थित छ। अष्टमातृका मध्ये एक इन्द्रायणीको स्वरूप रहेको विश्वास गरिने यो मन्दिर काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो मन्दिरहरूमध्ये एक हो। यस मन्दिरलाई स्थानीय नेवार समुदायहरूले लुति अजिमाको नामले पनि पुकार्ने गर्दछन्। यो मन्दिर तीनवटा छानो भएको प्यागोडा शैलीको मन्दिर हो। आकर्षक टुँडालहरू भएको यस मन्दिरमा सुनौलो गजुर छ भने माथिल्लो छानोबाट तलसम्म एउटा शिरबिन्दी पनि चढाइएको छ। मन्दिरको ढोका अगाडि अग्लो स्तम्भमाथि मन्दिरतर्फ फर्किएको स्वरूपमा सिंह र मयूरको धातुका मूर्तिहरू राखिएका छन्। इन्द्रायणी मन्दिरको निर्माणबारे स्पष्ट प्रमाण प्राप्त नभए पनि गुणकामदेवले बनाएको भनेर उल्लेख गरेको कहीँ कतै देखिन्छ। मन्दिरको गुठी चलाउने ठकुहरूले यस मन्दिरको स्थापना रत्नेश्वर मल्लले गरेको भन्दछन्, जुन मध्यकालीन राजा रत्नमल्ल हुन सक्छन्। गुठी सञ्चालकहरूको भनाइलाई विश्वास गर्दा यो मन्दिर सन् 1520 अघिको हुनुपर्छ, किनभने राजा रत्नमल्लको सोही समयमा मृत्यु भएको थियो। तसर्थ यो मन्दिर 16औं शताब्दीको ऐतिहासिक मन्दिर हो। काठमाडौँ उपत्यकाको रक्षार्थ 8वटा देवीहरू यानि कि अष्टमातृकाहरू रहेको विश्वास गरिन्छ। ती अष्टमातृकाहरूमा पासिकको अजिमा, नई अजिमा, मैपी अजिमा, लुमदी अजिमा, फिब्ब अजिमा, कङ्ग अजिमा, चन्द्रलखु अजिमाका साथै यो इन्द्रायणी यानि कि लुति अजिमा पर्दछन्। पौराणिक कालमा विकसित मातृकाहरूमध्ये एक इन्द्रायणी हुन्। उनको अर्को नाम शची पनि हो। इन्द्रायणीलाई सुन्दर देवीको रूपमा ऋग्वैदिक साहित्यमा वर्णन गरिएको पाइन्छ, जो देवराज इन्द्रकी पत्नी पनि हुन्। अन्य मातृकाहरू त्रिदेव अर्थात् ब्रह्मा, विष्णु, महेश्वरसँग सम्बन्धित भनिए पनि इन्द्रायणीलाई इन्द्र भगवानसँग जोडेर हेर्ने गरिन्छ। निर्मल तीर्थ नजिक उदयगिरी पर्वतको फेदीमा अवस्थित यस मन्दिरलाई भुवनेश्वरी देवीको छोरी मानिन्छ। लुति अजिमा पनि भनिने यस इन्द्रायणी मन्दिरको नामकरणको किंवदन्ती रमाइलो छ। लुति अजिमा कुनै समय एक गरिब विधवाको रूपमा आफ्ना धेरै सन्तानहरूलाई खानपान र लुगाफाटोको बन्दोबस्त मिलाउन सङ्घर्ष गरिरहेकी थिइन्। उनको गरिबीका कारण उनका दिदीबहिनीहरूले उनलाई अपमान गर्ने गर्दथे। स्थानीय नेवार समुदायहरूले काठमाडौँको भद्रकाली, टङ्केश्वरी, कङ्केश्वरी, श्वेतकाली, रक्तकाली र मैती देवीलाई लुति अजिमाको दिदीबहिनी मान्दछन्। एक समय यी दिदीबहिनीहरू सबै भेला भएको भोजमा गएकी लुति अजिमालाई गरिब भएकै कारण अपमान गरेपछि उनी छोराछोरीसहित भोकै घर फर्किन्छिन्। घर फर्किँदा बाटोमा कसैले दिएको फर्सी पकाउँदा सुनको झोल भई लुति अजिमाको गरिबी हट्यो भन्ने किंवदन्ती छ। नेवारी भाषामा लु भन्नाले सुन र ती भन्नाले झोल हुने हुँदा सुनको झोलले गरिबी हटाउने देवीको रूपमा लुति अजिमाको नाम रहेको विश्वास गरिन्छ। त्यसैगरी मन्दिरको पश्चिमतर्फ रहेको विष्णुमती नदीको नामकरण पनि उनै लुति अजिमासँग सम्बन्धित छ। विष्णुमती नदीलाई स्थानीयहरू लु खुसी पनि भन्ने गर्दछन्। केशवती पनि भनिने विष्णुमती नदीमा लुति अजिमाले आफूलाई आवश्यक पर्ने सुन राखेर बाँकी नदीमा बगाइदिन्छिन्। अरूले पनि सुन फेला पारी खुसी होन् भन्ने उनको उदारताका कारण विष्णुमती नदीलाई लुखुसी भन्न थालिएको हो। लुति अजिमाले सुन प्राप्त गरेर धनी भएपछि उनका इष्टमित्रहरूले सम्मान दिन थाले। अर्को वर्ष पुनः भव्य भोजको आयोजना गरियो र उनलाई विशेष रूपमा हेर्न थालियो। तर लुति अजिमाले उक्त भोजमा जुन कुरा भनिन् त्यो आज उपरान्त पनि उत्तिकै सान्दर्भिक छ। उनले भनिन्, तपाईहरूको माया मेरो लागि होइन, मेरो धनको लागि हो। तपाईहरूलाई धन चाहिएको हो, त्यसैले यो मेरो गहना राख्नुहोस् र मलाई शान्ति दिनुहोस्। म तपाईहरूसँग कुनै सम्बन्ध राख्न चाहन्न।
लुति अजिमाले त्यसो भनी घर फर्किन् र प्रत्येक वर्ष एउटा भव्य उत्सव मनाउने निर्णय गरिन्। बाला चतुर्दशीको समयमा मनाउने गरी एउटा जात्राको शुभारम्भ गरिन्, जुन जात्रालाई हाल इन्द्रायणी जात्रा भन्ने गरिन्छ। अब हामी मन्दिरभित्र विराजमान इन्द्रायणी देवी यानि कि लुति अजिमाको दर्शन गर्न जाँदैछौँ। अहिले हामीले दर्शन गरिरहेको मन्दिर लुति अजिमाको पीठ हो। यस पीठमा देवीको प्रतिमा वर्षको एक दिन मात्र ल्याइन्छ। यी देवीको देवघर काठमाडौँको त्योड टोलमा छ, जहाँ उनको प्रतिमा वर्षभरि राखिन्छ र पूजाआजा गरिन्छ। मन्दिरभित्र ढोकाको ठिक अगाडि सुनौलो छानो आकृत संरचनाको मुनि इन्द्रायणीको मूर्ति रहेको छ। चाँदीको शिरबिन्दी, तोरणा र इन्द्रायणी देवीको आकर्षक मूर्तिले यस मन्दिरलाई झन भव्य बनाएको छ। मन्दिरभित्र इन्द्रायणीका साथै गणेश, मनकामना, भैरव र अष्टमातृकाहरूका मूर्तिहरू रहेका छन्। त्यसो त मन्दिर परिसरमा सरस्वती, बुद्ध, शनिदेव, शिवलिङ्ग लगायत अन्य देवी देवताहरूका मूर्तिहरू पनि छन्। इन्द्रायणी मन्दिरमा मनाइने जात्रालाई इन्द्रायणी जात्रा वा लुति अजिमा जात्रा भन्ने गरिन्छ। उक्त जात्रामा देवीलाई देवघरबाट यसै पीठसम्म ल्याउने चलन छ। मार्गकृष्ण त्रयोदशीका दिन त्योडस्थित देवीको घरबाट यसै पीठसम्म यात्रा गर्ने गरिन्छ। चतुर्दशीको दिन उज्यालो हुनुपूर्व आहुति दिने र दिउँसोको समयमा ठहिटीसम्म देवीको फिर्ता यात्रा गर्ने प्रचलन छ। औँसीको दिनमा इन्द्रायणी र उनका सन्तानहरूलाई खटमा राखेर टोल टोलमा घुमाउने गरिन्छ। इन्द्रायणीका सन्तानहरू क्षेत्रपाटीका सुवा छपु गणेश, धोबीचौरको भुँडे गणेश, विष्णुमती पारीकी शोभा भगवती, ज्वालामाई र मचाख सहितको सामूहिक खटयात्रा नै इन्द्रायणी जात्रा हो। जात्रामा केही वर्ष अघिसम्म भँगेरो, फट्याङ्ग्रा, माछा र सर्प जस्ता जिउँदा जीवहरूको आहुति दिने चलन थियो, जुन आजभोलि गरिँदैन। जात्राको समयमा मन्दिरमा दिइने आहुतिसँग सम्बन्धित किंवदन्ती रोचक छ। आहुति दिँदा विभिन्न जीवित जीवहरू आगोमा हाल्ने क्रममा परेवालाई हाल्दा उक्त परेवा भाग्न सफल भयो। दाहिने पखेटा जलेको उक्त परेवा 10 दिनसम्म खोजेपछि बाखु भन्ने स्थानमा भेटियो, जसलाई हाल बल्खु भनिन्छ। त्यो परेवा फेरि किर्तिपुरतर्फ उड्यो र किर्तिपुरमा समाती पुनः आहुतिको अनुष्ठान आयोजना गरियो। जब परेवालाई फेरि आगोमा राखियो तब उज्यालो ज्वाला निस्कियो र लुति अजिमा प्रकट भइन्। लुति अजिमाले अबदेखि परेवालाई आगोमा नराख्नु र किर्तिपुरमा पनि जात्रा मनाउनु भनिन् र लोप भइन्। त्यसपछि किर्तिपुरमा पनि मन्दिर स्थापना गरियो र इन्द्रायणी जात्रा मनाउने परम्परा चल्यो भन्ने जनश्रुति छ। हामीले इन्द्रायणी मन्दिर दर्शन गरेर सक्यौँ। तपाईहरूलाई मन्दिर र मन्दिरसँग सम्बन्धित किंवदन्तीहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कपिस टेल्समा कस्तो भिडियोको अपेक्षा गर्नुहुन्छ? आफूलाई मन परेको स्थान र विषयवस्तुबारे कमेन्टमा उल्लेख गर्नुहोला। हामी सोही अनुसार भिडियो तयार गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारीसहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।